को राजनीतिक पार्टी कता के आफ्नो ठाउँमा होला, तर हामीले सेवा खोजेका छौँ, हामीले सर्भिस खोजेका छौँ।
अह अह अह
हामीले नेपालको सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित र मर्यादित युवाहरूले परिवर्तन ल्याएको कारणले गर्दा पनि उहाँहरू जनताको सेवामा जतिखेर पनि खट्नुपर्छ र जतिखेर पनि लाग्नुपर्छ। गृहमन्त्रीलाई म अनुरोध गर्न चाहन्छु, सरकारको निकायलाई सडक व्यवस्थित बनाउने, सार्वजनिक यातायातलाई व्यवस्थित बनाउने भन्न हामीले कति कुरा उठायौँ। गोर्खे सिमलतालको घटना घट्ला कि भने, तर के भन्छ भने परिस्थिति बस्थ्यो, त्यसबाट अहिलेसम्म बचेको अवस्था छ। कुलमान घिसिङ मन्त्रीजीले हामीलाई चाहिँ बोलावट भएको थियो र नेपाली राष्ट्रिय महासङ्घ सरकारवाला सबै निकाय, मधु टेनी सहितको संयुक्त सबै निकाय महासङ्घहरू सहितको निकाय बैठकमा आज भर्खरै मात्र बैठक हामी बस्यौँ। युवा जेनेरेसनहरू सबै खाडी मुलुक र अन्तर्राष्ट्रिय क्षेत्रमा विदेशमा गएर देशै खाली भएको अवस्थामा अनलाइन टिकटिङ काटेको भए घरैबाट त प्लेनको टिकट काटेर मान्छे गएका छन् त। आज सवारीको किन त्यो अनिवार्य रूपमा लागू किन गराइएन? यत्रो रिस्क मोलेर बाढी वर्षा झरी नभनिकन ती चालकहरूले सवारी साधन चलाइरहेका छन्, तिनीमाथि पनि सम्मान गरौँ। जतिखेर गाह्रो आउँछ, जहाँ समस्या आउँछ त्यहाँ फुकाउनु पऱ्यो नि त। 50 टनको 60 टनको गाडी आएको छ, 50 टनको 60 टनको दाउन्नेले तान्छ, हिजोदेखि नै आएको कसैले पनि हेरेन, कसैको आँखा नजर परेन, न प्रहरीको न ट्राफिकको न सुरक्षा कसैको पनि आँखा परेन। हामीले बोल्दा बोल्दा गऱ्यौँ, कराउँदा कराउँदा गऱ्यौँ, 18 चक्के 20 चक्के 22 चक्के सवारीले रोड चाहिँ खतम भयो, सिद्धियो, खतम भयो भनेर हामीले बार बार भन्यौँ। त्यो कुरा सुनवाई भनेन, बुझ्नेले कुरा नबुझेपछि बुझेन, तर अब बुझ्नुपर्छ। हिजो बरु राजनीतिक आन्दोलन हुँदा विभिन्न ढङ्गबाट विभिन्न अभिष्ट पुरा गर्ने नाममा र सडकमा चाहिँ तोडफोड गर्ने, आगजनी गर्ने, हाम्रा गाडीमाथि धम्की दिने र सवारी साधनलाई सिद्ध्याउने काम गरिन्थ्यो, मजदुरमाथि धम्की दिने, मजदुरहरूलाई काटमार गर्ने, लुटपाट गर्ने विभिन्न घटना परिघटना हुन्थ्यो।
तोडफोड गर्ने गरिने गर्थे।
तर यसपटक म सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। हामीलाई फिकर छैन, जो सरकार आए पनि जे आए पनि, यो यातायात र पुलिसले भनेको जो सरकार आए पनि हामीले काम लिएर काम गर्ने।
नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद, नमस्कार।
यति बेला देशको राजनीति विषम परिस्थितिमा छ, देश सङ्कटमा छ। जेनजी आन्दोलन भर्खरै मात्रै सकियो, त्यसबाट केही क्षेत्र, कुनै पनि क्षेत्र चाहिँ सधैँ छैन। उद्योग, व्यापार, व्यवसाय, यातायात सबै क्षेत्रमा चाहिँ त्यसको प्रभाव पर्यो। नयाँ सरकार बनेको छ। तपाईँहरू आज मात्रै भौतिक पूर्वाधार मन्त्री, ऊर्जा मन्त्री कुलमान घिसिङसँग भेटेर आउनुभयो। कस्ता कुरा भयो, के कुरा भयो, त्यहाँबाट सुरु गरौँ।
वास्तवमा 23 र 24 गते एउटा चाहिँ कायर पलटको जेनजीबाट युवाहरूबाट सुरु भएको आन्दोलनले मुलुकमा एउटा कायर पलटको परिस्थिति सिर्जना भएको छ। तपाईँले भने जस्तो भर्खरै मात्र नयाँ सरकार बनेको छ र केही मन्त्रालयहरू चाहिँ बढ्ने क्रमहरू, मन्त्रीजीहरू बढ्ने क्रम भएको छ र त्यसै क्रममा त्यसै अवस्थामा तपाईँले भने जस्तो कुनै पनि क्षेत्र यो एउटा कायर पलटको आन्दोलनबाट, जेनजीबाट आएको आन्दोलनबाट बाहिर सुनिएको छ अत्यन्त ठुलो घुसपेट भएर ठुलो चाहिँ विध्वंस, छेद विच्छेद, मुलुकको सबै क्षेत्र छेद विच्छेद भएको परिस्थिति यो भनिरहनै परेन, सब जानकार हुनुहुन्छ होइन। त्यसको बावजुद पनि एउटा चाहिँ मुलुकमा एउटा युवा जेनेरेसनहरूले एउटा नयाँ सोचका साथ जुन विषयवस्तु ल्याएको छ त्यो एजेन्डामा रहेर अहिलेको भर्खरै मात्र बनेको सरकारले त्यो स्पिडमा काम गर्ने भनेर अगाडि बढेको छ र त्यो जुन किसिमको स्पिड छ त्यो स्पिडलाई सबै निकायले समाउन पनि म अनुरोध गर्न चाहन्छु। र अब रह्यो अहिलेको चाडबाडको विषयकोमा फोकस भएर आज मात्रै बिदाको दिन पनि, शनिबारको दिन पनि भौतिक पूर्वाधार यातायात मन्त्री कुलमान घिसिङ मन्त्रीजीले हामीलाई चाहिँ बोलावट भएको थियो र नेपाली राष्ट्रिय महासङ्घ सरकारवाला सबै निकाय, मधु टेनी सहितको संयुक्त सबै निकाय महासङ्घहरू सहितको निकाय बैठकमा आज भर्खरै मात्र बैठक हामी बस्यौँ। बसे पश्चात चाहिँ मन्त्रालयको चाहिँ मन्त्रीजी, सचिवजी, यातायात व्यवस्था विभागका महानिर्देशक र सडक विभागको डिजी साहब, नेपाल प्रहरी हेडक्वार्टर, ट्राफिक प्रहरी सबैको प्रतिनिधित्व त्यहाँ थियो। त्यो प्रतिनिधित्व भएर हामीले अस्तिदेखि नै निरन्तर रूपमा यो आन्दोलन पश्चात नै नजिकमा नेपालीहरूको महान चाड विजय दशमी, दीपावली, छठको पर्वहरू पनि आएको थियो र अहिले सम्पूर्णको ध्यान फेरि यसैमा केन्द्रित पनि भएको छ, चाडबाडमा केन्द्रित भएको छ। र आइसके पश्चात हामीले भनेका थियौँ कि सडक सुरक्षा र शान्ति सुरक्षा यी दुईटा कुरा, किनभने आन्दोलनको क्रमले मुलुकका सबै प्रशासनिक निकायको संरचना पनि ध्वस्त भएको छ र चाहिँ सुरक्षा निकाय उपत्यका लगायत देशका विभिन्न सहरहरूमा र हाइवेमा पनि सबै प्रहरीहरूका चाहिँ निकायहरू सबै ध्वस्त भएका छन्। यसलाई पुनर्स्थापना गर्नुपर्ने परिस्थिति र सबैले भनिरहेको सबै निकाय खरानीबाट उठ्नुपर्ने स्थिति छ र त्यो हामी निरन्तर प्रयास गर्दैछौँ। र अस्ति केही दिन पहिला यातायात व्यवस्था विभागमा को कम्पाउन्डमै हामी सबै निकाय बसेर छलफल पनि गरेका थियौँ र हामीले सरकारले भनेको थियो अग्रिम बुकिङ खुल्ला गर्नु पर्यो, विगतको वर्षहरू जस्तै चाडपर्व आएको छ, अग्रिम बुकिङ खुल्ला गर्नु पर्यो भन्ने कुरा गरेका थियौँ। अग्रिम बुकिङको विषयमा हाम्रा केही रिजर्भेसनहरू राखेका थियौँ कि वास्तवमै त्यो कुरा आज प्रमाणित पनि भएको छ। हामीले भनेका थियौँ टिकट काटेर दिनु कुनै ठुलो कुरा होइन, सुरक्षित यात्रा देशव्यापी रूपमा मेची महाकालीमा घर गन्तव्यमा सवारीलाई यात्रुहरूलाई सुरक्षित ढङ्गले पुर्याउनु सबभन्दा ठुलो कुरा हो। मनसुनले पनि चेतावनी दिइरहेको छ, मौसम विभागले पनि पहिरो होइन, त्यो जानुभन्दा पहिले त्यो जानुभन्दा पनि अझ अस्ति पहिला नै केही समय पहिला असार साउनको महिनामै नेपालका सबै ग्रामीण क्षेत्रहरू छेद विच्छेदको परिस्थिति थिए।
पहिरो गइरहेछ,
कुनै पनि नेपालका सडकहरू, धेरै ग्रामीण क्षेत्रका सडकहरू कुनै इन्जिनियरले बनाएको होइन, बिना इन्जिनियर स्काइबेटर र त्यसको अपरेटर नै इन्जिनियर बनेर गाउँ सहरका चाहिँ विभिन्न ग्रामीण क्षेत्रका सडकहरू बनेका थिए। र त्यो बेलाको कारणले गर्दा हिजोको एउटा शिक्षा पनि सिक्नुपर्छ। सिमलतालमा चाहिँ ग्रामीण क्षेत्रमा माथि चाहिँ सडक चाहिँ अस्थायी सडक बनाएको कारण त्यसैमा पानीको ठुलो बाहा आएर लेदो आएर र बगाएर त्यसका सवारी साधन यात्रु नै बगाएको एउटा ठुलो घटना सिमलतालको पहिलाको घटनालाई पनि स्मरण गर्दै हामीले ती कुराहरू राखेका थियौँ। बावजुद त्यो छलफल पश्चात हामीले 2-4 दिन 2-5 दिनको चाहिँ अग्रिम बुकिङ यात्रुहरूलाई सचेत गराउँदै सम्पूर्ण जनमानसको चाहिँ त्यहाँ ध्यानाकर्षण हुनुपर्छ र सबैले समन्वयकारी भूमिका खेल्नुपर्छ र यो राष्ट्रिय पर्वमा जाने यात्रु जति हुनुहुन्छ त्यो उहाँहरूलाई पठाउनुपर्छ। र यो बिचमा एउटा के भने आन्दोलनको क्रममा चाहिँ के भन्छ कलेजहरू र चाहिँ के भन्छ क्याम्पसहरू कलेजहरू जो जो थिए त्यो बिदा गरेको अवस्था पनि थियो आन्दोलनको कारणले। त्यसले गर्दा पनि धेरै यात्रुहरू चाहिँ त्यो बेला र आन्दोलनको परिस्थितिको कारणले विभिन्न छेद विच्छेद भएका विस्थापित भएका मानिसहरू पनि करिबन 4-5 लाख मानिसहरू बाहिर हिजोसम्म काठमाडौँ राजधानी छोडेको अवस्था छ। छोडिरहँदा हिजो गएका सवारी साधन अब ठ्याक्कै के भन्छ भने त्यो कुराको सचेतना हामीले गऱ्यौँ र किस्ता किस्तामा अग्रिम दिनुपर्छ कि बाटो सडकको अवस्था के हुन्छ भन्ने कुरा हामीले पुष्टि नै अहिले पुष्टि भएर फेरि आयो। नेपालका विभिन्न ठाउँमा हिजो रातिदेखि सबै हजारौँ हजार सवारी साधनहरू मुगली नारायणघाटमा अड्किएको अवस्था, अलपत्र परेर बसेकै छन्, त्यस अलपत्र छन्।
अलपत्र परेर बसेका छन् यात्रुहरू, अलपत्र स्थिति छ।
त्यसै गरेर दाउन्ने, यो दाउन्ने कति भन्ने, दाउन्ने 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 भन्दा भन्दा त्यो नाम त इन्टरनेसनल रूपमा पनि गइसक्यो, यो नवलपरासीको दाउन्ने होइन। त्यस कारणले जब राति अनि ताती भने जस्तो जब चाहिँ यस्ता परिस्थिति आउँछन् अनि सम्पूर्ण क्षेत्र तातेको हुन्छ। यो पहिलादेखि नै स्पिडमा लानुपर्छ। नीतिगत रूपमा चाहिँ कुनै टेन्डर ठेक्का आदि इत्यादि लाउँदा अन्तर्राष्ट्रिय क्षेत्रले गरोस् कि यहाँले गरोस्, कुन कुन जरुरी हो त्यसलाई जरुरी ठानेर गर्नु पर्थ्यो, तर धेरै ढिला भयो। ढिलाको बावजुद पनि यो अहिलेको अवस्था आएको छ। र यता गरी गण्डकी प्रदेशको आबु खैरेनीमा पनि डिस्टर्ब भएको छ र यता बिपी राजमार्गको यो चौकी डाँडा भन्ने स्थानमा पनि हेभी इक्विपमेन्टहरू लगेर राखिदिनुपर्छ र सम्भावित अत्यन्त जटिल ठाउँहरूमा हेभी इक्विपमेन्टका परिस्थितिहरू राख्नुपर्छ कि तुरुन्तै रेस्क्यु गर्न सकियोस्, त्यहाँ सबै किसिमको संयन्त्र परिचालन गर्नुपर्छ भन्ने पनि सरकारलाई हामीले निरन्तर सुझाव दिएका थियौँ। र हिजो त्यो जुन घटनाहरू भएर सवारी साधन बाटो बाटोमा अड्केका छन्, यो त वरिपरिको नेपालका ग्रामीण क्षेत्रको सडक त झन् बिल्लीबाटको अवस्था छ। देशभरिको चाहिँ ग्रामीण भागमा जानुपर्छ नि त, सहरबाट गाउँ गाउँ जानुपर्छ, गाउँ गाउँमा झन् माटो चाहिँ लेदो बगिरहेको छ। र आजको सुक्खा चाहिँ मुगली नारायणगढको पहिरो त अझ सुक्खा पहिरो आएको छ, वार्ती आएको छ। राति चाहिँ यति यति ठुलो हामीलाई चिन्ता पनि भयो, त्यो सवारी न यता फर्काउने न उता फर्काउने। अब पोर्के सिमलतालको घटना घट्ला कि भने, तर के भन्छ भने परिस्थिति बस त्यसबाट अहिलेसम्म बचेको अवस्था छ। सबै सचेत भएको छ, सुरक्षा निकाय ट्राफिक।
अब जस्तो यहाँले भन्नुभयो कि त्यो दाउने भन्ने नाम इन्टरनेसनल भइसक्यो, वर्षौँदेखि हामी त्यसैकै नाम लिइरहेछौँ। जहिले त्यहाँ पहिरो खस्छ, बर्खामा पहिरो झरेर बाटो अवरोध हुन्छ, हिउँदमा चाहिँ धुलो उडेर बाटो अवरोध हुन्छ, नारायणघाट मुगलिङ सडक खण्ड त्यस्तै छ। यो विकास चाहिँ यो यसको निर्माण चाहिँ सही तरिकाले किन गरिएन? योभन्दा अगाडि भएका सरकारहरूले किन यो विषयमा ध्यान दिएनन्, किन चासो दिएनन्?
यही त दुर्भाग्य भयो त, यही त चिन्ताको विषय भयो। मुलुकमा म नेपालको यातायात क्षेत्रमा लागेको 30औं वर्ष भइसक्यो, यो आवाज कति बलियो होला? सरकारको निकायलाई सडक व्यवस्थित बनाउने र सार्वजनिक यातायातलाई व्यवस्थित बनाउने भन्न हामीले कति कुरा उठायौँ। हो, यही कुराको आज पराकाष्ठ भएको छ। हिजो हाम्रा मुलुकका सम्मानित राजनीतिक पार्टीहरूले चाहिँ सही ढङ्गबाट डेलिभरी दिन नसक्दा मुलुक चाहिँ सबै खाली खाली भएर युवा जेनेरेसनहरू सबै खाडी मुलुक र अन्तर्राष्ट्रिय क्षेत्रमा विदेशमा गएर देशै खाली भएको अवस्थामा पछिल्लो अवस्थामा एउटा ऐतिहासिक ढङ्गबाट त्यसैको पराकाष्ठ हो कि डेलिभरी नदिँदा, सरकारी निकायको डेलिभरी मानिसले नपाउँदा, सर्भिस छिटो नपाउँदा त्यसको सामान्य असन्तुष्टिले गर्दाखेरि मुलुकमा चाहिँ कायर पलटको परिस्थिति सिर्जना हुनु पर्यो नि त। यो अहिले सबै राजनीतिक पार्टीहरूले बुझ्न जरुरी छ अहिले, किन बुझ्नुपर्छ।
किनभने कहाँ गल्ती गर्यौँ, कहाँ चुक्यौँ भन्ने कुराको प्रमाणित आइसकेको छ होइन।
27-28 घन्टामै जेनजीले चाहिँ नि सत्ता कब्जा गरिदियो।
27-28 गतेमा विश्वमा नभएको एउटा कायर प्लगको सत्ता नै आफ्नो हातमा लिन सफल भएको छ। यो कुरालाई सबै निकायले पाठ सिक्नुपर्छ अब, किनभने डेलिभरी राम्रो यदि भएको थियो भने सबै नागरिकले, सबै युवाहरूले राम्रो ढङ्गबाट ठाउँ ठाउँमा काम पाएको थियो भने त यो असन्तुष्टि उठ्ने थिएन नि त। युवाहरूले कहाँ यो असन्तुष्टि, कहाँको राजनीतिमा मानिसहरू फस्ने थिएनन्। यो आवाज हामीले, म आफू स्वयंले पनि कति दियो होला, तपाईँको टेलिभिजनमा लाखौँ लाख फुटेज होला यी कुराहरू बोले भएन, डेलिभरी भएन, गाह्रो भयो, एउटा लाइसेन्स लिन के चाहिँ वर्षौँ कुर्नुपर्ने, एउटा सडक चाहिँ बनाउनको लागि दसौँ वर्ष लाग्नुपर्ने, कुर्नुपर्ने, यति यति ठुलो अन्यायको बिचमा विभिन्न ठेक्का टेन्डर बिचबिचमा क्रस हुनुहरू, पोलिटिकल चाहिँ तरलता भयो, मूल ठाउँमा चाहिँ क्लियर नबनिन्जेल मूलनीति राजनीति हो, यो शुद्धिकरण नबनिन्जेलसम्म मुलुकमा कुनै पनि पेसा व्यवसाय अगाडि बढ्न सक्दैन। निजी क्षेत्रको यति ठुलो वात्तै ठुलो लगानी छ, लगानी तहसनहस हुने वातावरण छ। विभिन्न परिस्थितिले हामीलाई प्राकृतिक प्रकोपले, महाभूकम्पदेखि लिएर नाकाबन्दीदेखि लिएर राजनीतिक परिवर्तनका विभिन्न समयमा कोरोनादेखि लिएर सबैले थलथिलो भएको नेपालको चाहिँ निजी क्षेत्र, सार्वजनिक, त्यसमा पनि सार्वजनिक यातायात क्षेत्र, जहाँ यातायात त्यहाँ विकास, जबसम्म यातायात हुँदैन त्यहाँ विकास केही पनि हुँदैन। मैले भनेको छु नि, हामीले भन्ने गरेका छौँ, जुम्लाको सेवा आज काठमाडौँमा सिधा आउने वातावरण कसले, सडकले गरेको छ। आज शङ्खसभाको, आज ताप्लेजुङको छुर्पी र घिउ काठमाडौँमा, चौरीको छुर्पी र घिउ काठमाडौँमा, राजधानी र देशका विभिन्न सहरहरूमा आइपुगेको छ। यस्तो संवेदनशील सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित पार्ने कामै गर्न सकेन हिजोको सरकारले, गर्नै सकेन क्लियर रूपमा। किनभने डम्पिङ साइट बनायो काठमाडौँ उपत्यकालाई रोजगारीको नाममा, युवाहरूलाई रोजगार भनेर दुई पाङ्ग्रे मोटरसाइकलहरू, रातो प्लेटलाई दिने, यात्रु बोक्न दिने, यस्ता यस्ता किसिमका अदूरदर्शी ढङ्गबाट उसले समयमा निर्णय गर्न नसकेको कारणले आज चाहिँ लाखौँ लाख चाहिँ नेपाली जनताहरू, आज युवाहरू सबै बाहिरको अवस्था छ।
भनेको यो सरकार जनताका मुद्दाबाट बाहिर पन्सियो। योभन्दा अगाडिका सरकारमा भएका व्यक्तिहरू जनताको गुनासो बुझेनन्, त्यसकारण जेनजीले विद्रोह गर्यो।
अब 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 विद्रोह गर्यो जन्मियो, एउटा परिस्थिति जन्मियो, विद्रोह गर्यो जन्मियो, तर अब अझै पनि हामी वेट एन्ड सीमा छौँ। अब कसरी जान्छ त? एउटा परिवर्तन त ठुलो कल्पनै नगरेको परिवर्तन त आयो, तर अब परिवर्तन पछिको अहिले बनेको सरकारले, अहिले बनेको सरकारलाई एउटा जिम्मेवारी त निर्वाचन भनेको छ। र अर्को कुरा के भन्छ भने सँगसँगै सामान्यभन्दा सामान्य ठुलो समस्याको समाधान गर्न समय लाग्छ के। सामान्य भनेको काठमाडौँबाट सवारी धनगढी पुगेर, काठमाडौँबाट नेपालगञ्ज पुगेर, बागलुङ पुगेर, पोखरा पुगेर, झापा पुगेर, काठमाडौँ विराटनगर पुगेर सहज ढङ्गबाट आउने वातावरण बनाइदियो भन्ने सामान्य कुरा हो नि त। यो त सामान्य कुरा हो नि त। हाम्रो लाइसेन्स समयमा दिनु पर्यो, सामान्य कुरा हो नि। हामीले के भन्छ भने कुनै लाल पूर्जा लिनु पर्यो, सजिलो गरिदेऊ, पासपोर्ट बनाउँदा सजिलो, यस्ता साना साना किसिमका डेलिभरीहरू चाहिँ पनि जनताले मागेका छन् नि। यस्ता किसिमका साना र ठुला अल्पकालीन र दीर्घकालीन योजनाका साथ सरकार अब कसरी बढ्छ र जेनजीले उठाएका मुद्दालाई कसरी एड्रेस गर्दै जान्छ र अहिलेको चाहिँ देखिएको विषम परिस्थिति, मुलुकमा सबै किसिमको संरचना ध्वस्त छ, त्यो ध्वस्तलाई बनाउने कुरा एउटा रह्यो। मेरो सार्वजनिक यातायात क्षेत्रमा वास्तवमै के यसपटक हामी बाल बाल बचेको अवस्था छ। नेपालको सार्वजनिक यातायातमा यत्रो ठुलो कायर प्रलयको आन्दोलन भएर ध्वस्त हुँदा हामीले त्यो कुरालाई अत्यन्त बुद्धिमत्तापूर्वक ढङ्गबाट अघिल्लै दिन हामीले महासङ्घले विज्ञप्ति जारी गर्यो कि परिस्थिति असहज हुँदैछ, सबै सवारी साधन जहाँ छन् त्यहीँ रोक्नुहोस् भनिसकेपछि ठुलो हाम्रो चाहिँ भौतिक क्षतिबाट नेपालको सार्वजनिक यातायात यसपटक बचेकै हो। हिजो बरु राजनीतिक आन्दोलन हुँदा विभिन्न ढङ्गबाट विभिन्न अभिष्ट पुरा गर्ने नाममा र सडकमा चाहिँ तोडफोड गर्ने, आगजनी गर्ने, हाम्रा गाडीमाथि धम्की दिने र सवारी साधनलाई सिद्ध्याउने काम गरिन्थ्यो, मजदुरमाथि धम्की दिने, मजदुरहरूलाई काटमार गर्ने, लुटपाट गर्ने विभिन्न घटना परिघटना हुन्थ्यो।
तोडफोड गर्थे।
तर यसपटक म सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु, हामीलाई फिकर छैन, जो सरकार आए पनि जे आए पनि, यो यातायात र पुलिसले भनेको जो सरकार आए पनि हामीले काम लिएर काम गर्ने, प्रोफेसनल निजी क्षेत्रका व्यवसायहरूले जो सरकार आए पनि हामीले welcome गरेर हिँड्नुपर्ने परिस्थिति हाम्रो बाध्यात्मक परिस्थिति छ। होला को राजनीतिक पार्टी कता के आफ्नो ठाउँमा होला, तर हामीले सेवा खोजेका छौँ, हामीले सर्भिस खोजेका छौँ। हामीले नेपालको सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित र मर्यादित विकसित यातायातको रूपमा अहिलेको 21औँ शताब्दीको नयाँ प्रविधि मैत्री होइन, अनलाइन टिकेटिङ, क्यासलेसको चाहिँ वातावरण र GPS system, यस्ता सिस्टमको कार्यविधि ल्याइदिनुहोस् न सरकार भनेर हामी यति धायौँ। उल्टो सरकारले गर्नुपर्ने काम हामीले चाहिँ माग गर्दा पनि त्यो आएन होइन।
आग्रह गर्दा पनि भएन।
त्यसकारणले सार्वजनिक यातायात क्षेत्रलाई अत्यन्त ठुलो बदनामी बनाउने काम गर्यो र चाहिँ विभिन्न किसिमका रातो प्लेट, दुई पाङ्ग्रे आदि प्लेट समय सापेक्ष भन्दै विभिन्न ढङ्गबाट के भन्छ भने गाडी भित्र्याउने, गाडी चाहिँ छरपष्ट बाँड्ने र सार्वजनिक यातायात यति राम्रो यातायात क्षेत्र हो जो आज एउटै सवारी साधनमा 60, 70, 100 जना यात्रु राखेर ठुला बाटामा ठुला सडक, साना बाटामा साना के अरे ठुला गाडी, साना सडकमा साना गाडी राखेर जानुपर्ने होइन। आज उपत्यका देशका विभिन्न सहरमा हेर्नुहोस् होइन, एक मिनट पनि सवारी साधन हलचल गर्ने अवस्था छैन, सबै स्कुटर र मोटरसाइकलले सखाप पारेको छ। अब यसलाई सोच्ने कि नसोच्ने? अबको जेनजी पुस्ताले, अहिलेको आएको नयाँ सरकारले यो सोच्ने कि नसोच्ने? एउटा ठुलो बसमा 70 जना यात्रु लिएर हिँड्ने बस ठुलो बाटो छ भने त्यहाँ हिँड्यो भने सबै विस्थापित हुन्छ नि। अनि प्राइभेट गाडी त कसैले पनि लिएर हिँड्दैन। सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्था गर्यो, यति राम्रो क्षेत्रलाई यति यति ठुलो वितण्डा बनायो, मूल नीति बनाइदिने ठाउँमा भौतिक पूर्वाधार यातायात मन्त्रालय जम्बू मन्त्रालयमा यातायात बन्यो। आज 65 70 60 65 लाख सवारी साधन देशमा छन्, त्यसको अहिलेसम्म लेखाजोखा छैन, डाटा छैन, केही छैन, हिजो पनि थिएन, अहिले जलेर छैन भन्ने त एउटा कुरा रह्यो, हिजो नजल्लै पनि डाटा कुनै पनि थिएन। त्यस कारणले दूरदर्शी ढङ्गबाट राज्यले सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित नबनाएको कारणले गर्दा पनि प्रत्येक वर्ष आएर अनलाइन टिकटिङ प्रविधि अनि के भन्छ जीपीएस सिस्टमको चाहिँ जब चाड आउँछ, जब राति अनि ताती भने जस्तो जब चाड आउँछ अनि कुरा उठ्छ सबै निकायबाट।
अब जस्तो नि, अब जस्तो तपाईँ
त्यस कारणले अहिले आएर पनि यो 21औं शताब्दीमा मानिसले लाइन बसेर टिकट काट्नुपर्ने, लाइन बसेर ब्याङ्कको काम गर्नुपर्ने, आज थुप्रै कुरामा परिवर्तन भएको छ। सामाजिक सञ्जाल विश्वमा चर्चित बनिसक्यो। यो कुरा हामीले किन प्रयोग नगर्ने, किन युज नगर्ने? अनलाइन टिकटिङ काटेको भए घरैबाट त प्लेनको टिकट काटेर मान्छे गएका छन् त। आज सवारीको किन त्यो अनिवार्य रूपमा लागू किन गराइएन? हो, आज सरकारी कार्यालयमा यो प्रविधि अनिवार्य लागू किन गराएन? पर्मिट दिने ठाउँमा, ब्लुबुक दिने ठाउँमा, होइन इन्सुरेन्स गर्ने ठाउँमा किन प्रविधि मैत्री अनिवार्य गराइएन? अहिले पनि कलमले किन काम गरेको छ सरकारी निकायमा? पहिला सरकारी निकायबाट अनिवार्य रूपले प्रविधि मैत्री वातावरण बनाउनु पर्यो भन्न पनि म चाहन्छु।
अब जस्तो नि, अब दसैँ आउन लाग्यो, नेपालीहरूको महाचाड दसैँ तिहार आउँदैछ, यही बिचमा चाहिँ नि मान्छेहरू यात्रुहरू मारमा पर्छन्, ठगिन्छन् यात्रुहरू, टिकटहरू ब्ल्याकमा बिक्री हुन्छन्, भाडा यही बेलामा बढ्छ। यो बेला अब तपाईँले यसलाई रोकथाम गर्नको लागि के गर्नुहुन्छ भनेको?
नै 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 भाडा बढ्छ भन्ने कल्पनै नगर्नु होला हजुरले।
योचोटि बढ्दैन भाडा दसैँमा?
नै, भाडाको कुरो च्याप्टरै क्लोज भयो। यो सरकारले गर्ने कुरो हामी बोल्नेवाला छैनौँ। सरकारले गर्ने पर्ने कुरो चैतमै समायोजन हुनुपर्ने भाडालाई स्वचालित प्रणालीबाट यस्तै काम नगर्दा त सरकार आज त्यसरी गिरेर गयो। सबै मन्त्रीले हेर्ने होइन, प्राइम मिनिस्टरले हेर्ने होइन नि त, ब्युरोक्राटले हेर्ने हो नि त, कर्मचारी संयन्त्रले हेर्ने हो नि त। त्यस्ता कामहरू त के के हो भन्ने कुरा त्यो गरेन, त्यो कुरा एउटा रह्यो। अब चाडबाडको विषयमा आज हम्मे हम्मे परेको छ। आज देशभरि जो गाडी आउने नाका हजारौँ हजार गाडी काठमाडौँ आएर फर्किने गाडीहरू र यहाँ काठमाडौँबाट हिजो बेलुका गएका गाडीहरू सबै त्यही मुङलिनमा बसेको तपाईँहरूलाई जानकारी छँदैछ। त्यस कारणले यो एउटा विषम परिस्थिति छ। अझ हामीले धेरै बुद्धिमत्तापूर्वक अग्रिम धेरै खोलिरहेका छैनौँ। अग्रिम नदिकन गाडी आएपछि मात्रै त्यसलाई व्यवस्थापन गर्ने भनेका छौँ। अब काठमाडौँ उपत्यका लगायत निकै ठाउँमा आज यात्रुलाई धेरै ठुलो असर पर्दैछ। अझै पनि पानी चाहिँ कसरी बर्सात हुने हो त्यो अझै हेर्न बाँकी नै छ र खालि मैले भने गाउँ गाउँमा लगेर मात्रै हुँदैन, तर यसका बावजुद पनि आज मात्रै भौतिक पूर्वाधार यात्रा मन्त्रालयमा मन्त्रीजीले एउटा आकस्मिक जस्तो जुन बैठक डाक्नु भएको छ मन्त्रालयले, यो अत्यन्त सकारात्मक कुरा पनि छ। सबै कुरा हामीले खुलेर राख्यौँ, मन्त्रीजीले पनि खुलेर कुरा राख्नु भएको छ र यातायात व्यवसायलाई अप्ठ्यारो पर्ने विषयमा सहजीकरण फास्ट ट्र्याकमा गरिदिन अनुरोध गर्नुभएको छ। र सडकको चाहिँ पूर्वाधारको वातावरणमा यहाँ दुई चार ठाउँ बनाएर हुँदैन, कुन ठाउँमा कतिखेर जान्छ भने अलर्टमा बस्नको लागि एउटा 24 घन्टा चाहिँ सम्पर्क रहने एउटा चाहिँ के भन्छ भने त्यो डेस्क पनि तयार गर्न निर्देशन आज मन्त्रीजीले दिनुभएको छ। त्यो एउटा सकारात्मक पाटो छ, कसलाई कहाँ गर्ने र चाहिँ सम्बन्धित मन्त्रीदेखि सचिवदेखि महासङ्घको अध्यक्ष हामी केही र नेपाल प्रहरी, ट्राफिक प्रहरी सबैको एउटा वाट्सएप ग्रुप पनि बनाएको छ। सरकार स्टेक होल्डर सहितको चाहिँ एउटा ग्रुप बनाएको छ। कहाँ कहाँ के भयो र कहाँ कहाँ समस्या भयो भने त्यसलाई चाहिँ जानकारी गराउन र परिस्थितिको बारेमा चाहिँ सहजीकरण गर्नको लागि एउटा ग्रुप पनि बनेको छ। मलाई र विभिन्न देशव्यापी रूपमा ट्राफिक प्रहरीहरू, हाम्रा यातायात व्यवसायी, यातायात मजदुर, चालकहरू बाटो सडकमा चाहिँ अत्यन्त गाह्रो अवस्थामा पनि खटिरहनु भएको छ, काम गर्ने कर्मचारी खट्नु भएको छ। म अनुरोध गर्न चाहन्छु कुनै पनि यात्रु उपभोक्ताहरू तपाईँ गाडीबाट बाहिर ननिस्किनु होला गाडी हिँडिसकेपछि, किनभने सडकमा कुन बेला पहिरो आउँछ र कहाँ के हुन्छ भन्ने टुङ्गा हुँदैन। त्यस कारणले तपाईँहरू गाडी कुन बेला स्टेप स्टेप चलाइहाल्नु पर्ने हुन्छ। गाडीबाट तपाईँहरू दायाँ बायाँ नगर्नु होला, बाटोमा गाडीमा हिँड्दाखेरि यो जटिल अवस्थामा तपाईँहरू मापसे नगर्नु होला। यो सूचना जानकारी पनि तपाईँ सबै ठाउँमा पुर्याइदिनु होला। र अहिले विभिन्न ठाउँमा कालाबजारी, अत्यन्त कालाबजारी भयो सडकमा, होटेलहरूमा, होटेल बेच्ने ठाउँमा र खान नपाएर यात्रुहरूलाई विभिन्न होइन त्यो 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 आफ्नो ठाउँको कुरा होला, तर सीमित तरिकाले हामीले होटेल व्यवसायले त्यसरी लुटेरै काम गर्छन् भन्ने त लाग्दैन होइन।
अब त पैसा कमाउने बेला आयो व्यापारीहरूको, होटल व्यवसायीहरूको भनेर भन्छन् मान्छेहरू। 150 पर्ने खानालाई 300 रुपियाँ भनेको छ बाटोमा।
त्यो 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 हुँदैन। केही एक दुईको कारणले राम्रा राम्रा होटेल व्यवसाय छन् बाटामा, अत्यन्त राम्रा यातायात व्यवसायी छन्, मजदुरहरू छन्, सबै राम्रा छन्, राम्रा पत्रकार छन्। एक दुईले गर्दाखेरि सबै फोहोर पारिदिने हो नि त, होइन, फोहोर पारिदिने हो। एक दुईलाई पनि खबरदारी गर्नु सम्बन्धित निकाय सबै त्यो निकाय गर्नुपर्छ। आज हो नि त, आज 50 रुपियाँ पर्ने पानीलाई 150 रुपियाँ भन्न आउँछ, 50 रुपियाँ पर्ने एउटा पोलेको मकैलाई चाहिँ 100 रुपियाँ भन्न आउँछ, होइन, एउटा 50 रुपियाँ पर्ने वाइवाईलाई चाहिँ 150 रुपियाँ भनेको छ, एउटा 30 रुपियाँ 40 रुपियाँको अन्डालाई 150 भनेको छ। यो बिल्कुल मात्रामा नगर्नु। र त्यहाँ चाहिँ विभिन्न अभियन्ताले यात्रुहरूलाई कतिको त यात्रुको पैसै हुँदैन, भाडा मात्रै बोकेर गएको हुन्छ, भाडा मात्रै बोकेर आउँछ। त्यस्तोमा चाहिँ विभिन्न नागरिक समाजहरूले त्यहाँ स्थानीय निकायहरूले त्यहाँ सहयोग गरेको कुरा पनि आइरहेको छ, होइन। म अनुरोध पनि गर्न चाहन्छु, जुन ठाउँमा अप्ठ्यारो पर्छ स्थानीय सरकार तपाईँ एलर्ट हुनुहोस्, कहाँ बाटो बिग्रिन्छ एलर्ट हुनुहोस्, कहाँ यात्रुले खान पाउँदैनन्, के हुन्छ, अप्ठ्यारो मजदुर चालकलाई कहाँ समस्या हुन्छ, तपाईँ सबैले समन्वय गर्नुपर्ने अहिलेको अवस्था हो। त्यस कारणले सबै कुरा मन्त्रीले गरिदिन्छ, सबै महासङ्घले गरिदिन्छ, सबै हामीले गरिदिन्छ, होइन, सबैको अहिले समन्वयकारी भूमिका र पोजिटिभ सन्देश लान सबैले जरुरी छ। सडकको चाहिँ विभिन्न सञ्जालबाट नेगेटिभ कुरा मात्रै पनि हालिदिनु भएन, मान्छे अन्यल हुन्छ, कहाँ के भएको हुन्छ। एउटा सामाजिक सञ्जाल अहिले त एकदम एकदम लोकप्रिय सामाजिक सञ्जालहरू कति पुष्टि नभएका कुराहरू फ्याट्ट हालिदिनुहुन्छ, अनि हामी अन्यल, फलाना ठाउँमा बाटो बिग्रिएछ, फलाना ठाउँमा यस्तो भएछ। आधिकारिक मिडियाहरू, आधिकारिक के भन्छ सुरक्षा निकायबाट, सरकारको निकायबाट अथवा यातायात विभागबाट, मन्त्रालयबाट, महासङ्घबाट आएको आधिकारिक कुरालाई मात्रै आधिकारिक मानिदिनु पर्यो, होइन। नेपाली व्यवसाय राष्ट्रिय महासङ्घ मजदुर ट्रेनले आधिकारिक कुराहरू फालिरहेका छन्। हामी तपाईँको सञ्चार माध्यममा हामी गइरहेका हुन्छौँ, मेची महाकालीको हामी डाटा लिइरहेका हुन्छौँ, सवारी साधन कहाँ आइपुग्यो अघि भने त ग्रुपै बनिसकेका छ। त्यस कारणले सबैले उत्तेजित नभइकन यो एउटा विषम परिस्थिति छ, एउटा तरल अवस्था छ, राजनीतिक भर्खर यत्रो कायरपलट भएको अवस्था छ, यस्तोमा चाहिँ अत्यन्त ठुलो घुसपेट हुनसक्छ। 1000 11 12 हजार कैदीहरू अझ पनि भागेको अवस्थाहरू छ, विभिन्न रोकिन्छ 100%।
गाडी चाहिँ बिचमा रोकेर लुटपाट हुन सक्छ, त्यस्तो अवस्थामा के गर्नुहुन्छ भन्नु त?
होइन। आज हामीले माग गरेका छौँ, सुरक्षा निकाय सरकारको मन्त्रीजीलाई भनेका छौँ, गृह मन्त्रालयलाई हामीले यहाँ मार्फत पनि अनुरोध गर्न चाहन्छौँ कि हाइवे गस्ती दिनु पर्यो हामीले भनेका छौँ। नेपालका मेची महाकालीका विभिन्न स्थानहरूमा हाइवे गस्ती, सुरक्षा निकायको गस्ती, सशस्त्र प्रहरी, नेपाल प्रहरीको गस्ती राखिदिनु परेको हुन्छ। अझ जङ्गल जङ्गलका एरियामा हिजो डकैती लाग्ने जङ्गल त अब अत्याधिक मात्रामा लुटपाट हुने परिस्थिति हुन्छ। यस्ता र एक ठाउँ एक्लै एक्लै गाडी नरोक्न पनि अनुरोध गरेका छौँ र महँगा गरगहनाहरू चाहिँ र के आर्थिकहरू पनि बोकेर नजानु भनेर यात्रुहरूलाई हामी भनिरहेका छौँ। यी सबै कुरामा सबैले आफ्नो आफ्नो तहको चाहिँ जिम्मेवारी लिनुपर्छ के होइन। हामीले चाहिँ महँगा गहनाहरू लाएर जाने अनि लुटपाट भएर ल यातायात व्यवसायले गाडी यहाँ रोकिदियो, यहाँबाट लुट्यो भनेर यस्तो किसिमको अफवाह फैलाउनु हुँदैन। त्यस कारणले असाध्यै गाह्रो समयमा गाह्रो गरी यातायातका चालकहरूले आज सलोट गर्नुहोस्, कति चालकहरूलाई, ती मजदुरहरूलाई पनि यस्तो विषम परिस्थितिमा, यति ठुलो बर्सातको बिचमा, यति ठुलो बाटोहरू जिगज्याग भएको ठाउँमा हेर्नुहोस् त, त्यो दाउन्नेमा यति हालत छ सवारी साधनको, यति हालत छ, हाम्रो गाडीहरूको टायर बिग्रेको छ, स्प्रिङ पट्टा भाँचिएको छ, गाडी थोत्रेको छ, गाडी हेर्नु सक्नु हुँदैन, छेद विच्छेद भएर गाडी आइपुग्छ। आज पनि भनेका छौँ मुगलिन र के भन्छ भने नारायणघाटका र देशभरिको खाल्टा खुल्टीहरूलाई स्पिडमा तपाईँले ग्राभलिङ गरिहाल्नुहोस् छिटो, अर्थ त अहिले गर्नुहुन्न, त्यो गर्नुहोस्। र अर्को आज महत्त्वपूर्ण कुरा हामीले के प्रस्ताव गरेका छौँ भने अस्ति असोज 1 गतेबाटै यो सुरुङ मार्ग, थानकोटको सुरुङ मार्ग ओपनिङ हुने, उद्घाटन हुने कुरा गरेको थियो। आज त्यो कुरा गरिसकेपछि सुरुङ मार्गलाई पनि चलाइदिनु पर्यो भनेपछि मन्त्रालयमा मन्त्रीजीकै चाहिँ रोबरमा सचिवजीले, केशव शर्माजीले चाहिँ यताबाट जाँदालाई यात्रु गाडीलाई चाहिँ यताबाट जाँदा छोडिदिउँ, आउँदाखेरि उताबाट आउने बेलामा यात्रुवाहक गाडीलाई बस के भन्छ माइको यी यात्रु बोकेर हिँड्ने गाडीलाई त्यो सेवा हामीले दिउँ भनेर आज त्यो पनि एउटा भएको छ। त्यो एउटा सकारात्मक कुरा छ। त्यसले ट्राफिक सुरुङ मार्ग खोल्ने प्रतिबद्धता आज गर्नुभएको छ।
भनेको अब सुरुङ मार्ग खुल्दैछ।
अब त्यसलाई कार्यान्वयनमा हामी हेर्न बाँकी छ। तर तत्कालभन्दा तत्काल म सुनौलो यो टेलिभिजनमा र सञ्चार माध्यमलाई अनुरोध गर्न चाहन्छु, आज सचिवजीले मिडियाकै अगाडि पनि बोल्नु भएको छ, सुरुङ मार्गलाई यात्रुवाहक सवारी साधनलाई अब आजभोलि केही दिनबाटै सुचारू गर्ने, एकतर्फी सुचारू गर्ने भन्नुभएको छ। यताबाट जाँदाको ठुलो भिड, यात्रुको सवारीको भिड हुन्छ, त्यहाँबाट यात्रु गाडी पठाइदिने अलिकति भए पनि माथि सहज हुन्छ नि त गाडी आउन जानु, अनि आउने उताबाट फर्किने बेलामा फेरि तलबाट फर्काउने भन्ने कुराको प्रतिबद्धता जाहेर गर्नुभएको छ मन्त्रालयको सचिवजीले। त्यसमा हामीलाई खुसी लागेको छ र हामीलाई सहजीकरण गर्ने विषयमा प्रतिबद्ध छ र स्ट्रङली बस्नु भन्ने कुराको कुलमान मन्त्रीजीले निर्देशन जारी गर्नुभएको छ।
अब जस्तो हामी कुराकानीको अन्तिम अन्त्यतिर छ, जस्तो तपाईँहरू यीभन्दा अघिल्लो वर्ष पनि अन्य मन्त्रीहरूलाई भेट्नुहुन्थ्यो, भौतिक पूर्वाधार मन्त्रीलाई भेट्नुभयो, पोहोर फरक मन्त्री हुनुहुन्थ्यो, अहिले फरक मन्त्री हुनुहुन्छ, के फरक पाउनुभयो?
अब उहाँले के भन्छ भने आज शनिबारको बिदाको दिन पनि होइन बोलाएर एउटा नयाँ नयाँ के भन्छ सोच, नयाँ उमङ्गका साथ आएको एउटा युवाहरूको क्रान्तिबाट आएको र छानिएका मन्त्री भएको कारणले उहाँहरूलाई हिजोको जस्तो होइन, विशाल उहाँहरूलाई कुनै हालतले यताउति गर्ने छुट छैन। त्यस कारणले उहाँहरूले भन्नुभएको थियो र पदबहाली गर्दै उहाँले चाहिँ 18-20 घन्टा हामी ड्युटी गर्छौँ भनेको थियो, त्यही ड्युटी निभाएको जस्तो लाग्यो। हामी पनि एलर्ट ढङ्गबाट हामी बसेका थियौँ, बोलाइएको छ। त्यस कारणले यो अहिले चाडबाडमा त त्यसै पनि उनी नहुने, तर पनि एउटा ठुलो मुलुकको चाहिँ युवाहरूले परिवर्तन ल्याएको कारणले गर्दा पनि उहाँहरू जनताको सेवामा जतिखेर पनि खट्नुपर्छ र जतिखेर पनि लाग्नुपर्छ। यो केही दिन त मैले अझ भनेको छु, गृह मन्त्रालयलाई, गृहमन्त्रीलाई म अनुरोध गर्न चाहन्छु, सुरक्षा निकायको सबै निकायलाई, संयन्त्रलाई अनुरोध गर्न चाहन्छु, यातायात मन्त्रालयदेखि सबै भौतिक पूर्वाधार लगायत सबैलाई म अनुरोध गर्न चाहन्छु, यो बेला अरू सबै कुरा अब 8, 10, 15 दिन सबै कुरा छोडिदिनुहोस्, किन घटस्थापना पर्सि 6 गते छ, टिका यही असोजको 16 गते छ, बर्सात मनसुन पनि छ। त्यस कारणले सबै किसिमको संयन्त्र राज्यको स्थानीय सरकार, प्रदेश सरकार, जे जे सरकार छन्, सङ्घीय सरकार, सबैले आफ्नो आफ्नो ठाउँमा भूमिका निभाइदिनुहोस्, सहजीकरण गरिदिनुहोस्, सबै जिल्ला प्रशासन कार्यालयहरू एलर्ट गरिदिनुहोस् र देशव्यापी रूपमा चाहिँ के भन्छ भने काठमाडौँ उपत्यकामा 15 स्थानमा नागरिक सहायता कक्ष छन्, देशभरि 170वटा नागरिक सहायता कक्षहरू छन्। यो यातायात व्यवसाय, मजदुर र सुरक्षा निकायको र यातायात कार्यालयको चाहिँ कोअर्डिनेसनमा संयुक्त रूपमा संयन्त्रहरू बनेका छन्। यसले सबै ठाउँको सहजीकरण गर्छ, गाह्रो परेको यात्रुलाई, गाह्रो परेको व्यवसायलाई, गाह्रो परेको मजदुर चालकहरूलाई सबैलाई गर्छ। र एउटा कुरा भने गाडी आउँदा जाँदा मापसेमा असाध्यै कन्ट्रोल हुन पनि म अनुरोध गर्न चाहन्छु र सुरक्षा निकायले पनि जथाभावी ढङ्गबाट जहाँसुकै झन्झटिलो चेकिङ नगरिदिन अनुरोध गर्न चाहन्छु र ट्राफिकहरूले झन्झटिलो चेकिङ गरिदिनु भएन, सुरक्षा निकायले झन्झटिलो चेकिङ गर्नु भएन, चेकिङ गर्नु भएन भने काहीँ पनि गर्ने होइन, नगर्ने भने होइन, तर आवश्यकताभन्दा बेसी चेकिङ गरेर त्यो यात्रुवाहक सवारी साधनलाई छिटो आउने र जाने पहिलो प्राथमिकतामा राख्नु पर्यो भन्ने कुरा गरेका छौँ। र अर्को कुरा दाउन्नेमा सजिलै छ के, दाउन्नेमा सजिलै छ। म सुनौलो नेपाल अन्तर्गत भन्न चाहन्छु, 12 चक्केभन्दा माथिका अत्यावश्यक वस्तु बाहेक 12 चक्केभन्दा माथिका सबै सवारी मालवाहक सवारी साधनलाई रोकिनुपर्छ भन्ने कुरो विभिन्न ठाउँ देशव्यापी रूपमा रोकिनुपर्छ भन्ने कुरा आज राखेको थियो। त्यो कुरा पनि सम्बोधन गरेर 6 गतेदेखि त सबै रोक्ने भनेको थियो, तर अहिले नै गाह्रो भइसक्यो। जतिखेर गाह्रो आउँछ, जहाँ समस्या आउँछ त्यहाँ फुकाउनु पऱ्यो नि त, होइन? आज 50 टनको 60 टनको गाडी आएको छ, 50 टनको 60 टनको दाउन्नेले तान्छ, हिजोदेखि नै आएको कसैले पनि हेरेन, कसैको आँखा नजर परेन, न प्रहरीको न ट्राफिकको न सुरक्षा कसैको पनि आँखा परेन। हामीले बोल्दा बोल्दा गऱ्यौँ, कराउँदा कराउँदा गऱ्यौँ, 18 चक्के 20 चक्के 22 चक्के सवारीले रोड चाहिँ खतम भयो, सिद्धियो, खतम भयो भनेर हामीले बार बार भन्यौँ, त्यो कुरा सुनवाई भनेन, बुझ्नेले कुरा नबुझेपछि भन्ने चाहिँ गीत पनि तपाईँलाई मैले सुनाउन चाहेँ, बुझेन, तर अब बुझ्नुपर्छ, अब बुझ्नुपर्छ। 18 चक्के 20 चक्के सडकको टेम्परेचर सिद्ध्याइदिने, अनि सडक दुर्घटना हुने, गाडी जाम हुने, अनि 22 चक्के 40 चक्के गाडी चाहिँ बाटोमा ल्याउने, अनि कहाँबाट यात्रुवाहक सवारी साधन आइपुग्छ, अनि कहाँबाट दाउन्नेमा चाहिँ त्यो काम गर्न सक्छ? काम गर्ने मान्छेलाई पनि काम गर्न दिनु पर्यो, सडक विभागलाई पनि काम गर्न दिनु पर्यो, त्यहाँका काम गर्ने लेबरहरूलाई, ठेकदारहरूलाई काम गर्ने वातावरण पनि दिनु पर्यो। हो गरेर हल्ला गरिदिएर अनि गाडी एउटा गाडी टर्निङ गर्नु पर्यो, यहाँदेखि पुतली सडकसम्मको लाइन हुन्छ एउटा गाडी, एउटा ठुलो हेभी। अहिले अत्यावश्यक बाहेकको सबै किसिमको सवारी साधन देशव्यापी रोकिदिनुहोस्, भन्सार भन्सारमा रोकिदिनु पर्यो कि अब भन्सारबाट यता गाडी आउनै दिनु भएन। यी कुरा हामीले भनेको, हामीले बौद्धिकतापूर्ण ढङ्गले दिएका सुझावहरू सरकारले ग्रहण गर्यो भने सजिलो ढङ्गबाट यात्रुहरूलाई मेची महाकाली पुर्याएर यो राष्ट्रिय पर्व यो विषम परिस्थितिमा हामी ल्याउन लान सक्छौँ। यदि सकेन भने यो आजै भने जस्तो विभिन्न ठाउँमा आजदेखि समस्या हुन थालेको छ नि, यात्रुहरू अब समयमा गाडी नआएपछि त 2 दिनको गाडी त ग्याप भइसक्यो, हाम्रो सेड्युल बिग्रिसक्यो, अब हाम्रो सेड्युल बिग्रियो अब, किनभने हिजोको गाडी त्यहीँ छन्, त्यो पुगेर आज भोलि बिहान आइपुग्नु पर्ने गाडी अहिले त्यहाँ मुगलिनमा बसेका छन्, अनि यता गाडी यहाँ छन् भनेपछि सेड्युल बिग्रियो। बिग्रिए तापनि हामीले अधिकतम हाम्रा देशभरिका सबै सवारी साधन हामी परिचालन गर्छौँ, त्यसमा ढुक्क हुनुहोला। तर हामीले फेरि पनि भन्छौँ, यो बार बार भनेको कुरा हो, सबै निकायको सुरक्षा निकाय, ट्राफिक, प्रहरी, सडक विभाग सबैले आफ्नो आफ्नो ढङ्गको काम गरिदिन र सुरक्षाले शान्ति सुरक्षा कायम गर्ने निकायले काठमाडौँ बस पार्क, कोटेश्वर, कलङ्की, के भन्छ बल्खु, यता चाबेल गौशाला लगायतका स्थानहरूमा प्रहरीको फोर्स पनि बढाइदिनु पर्यो भनेको छौँ। अब फोर्स बढाइदिनु पर्यो, किनभने ट्राफिक प्रहरी पुलिस का चाहिँ कुनै पनि संरचना छैन नि, संरचना नहुँदाखेरि लुटपाट हुनसक्छ। म अनुरोध गर्न चाहन्छु यात्रु महानुभावहरू, तपाईँहरू के भन्छ भने टिकट काट्न आउँदा तपाईँहरूले पनि मापसे गरेर काउन्टरमा डिस्टर्ब गर्नु हुँदैन, चालकहरूलाई डिस्टर्ब गर्नु हुँदैन। मापसे गरेर सवारीमा तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई म चालकहरूलाई अनुरोध गर्न चाहन्छु, कुनै पनि नराम्रो बोली नबोली सम्बन्धित के भन्छ भने त्यहाँ सुरक्षा निकायलाई बुझाइदिनु होला। तपाईँ मापसे गरेर त्यहाँ उदण्ड गरेर अरूलाई डिस्टर्ब गर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ मापसे गरेर लापसे गरेर तपाईँहरू चाहिँ धुम्रपान गरेर चाहिँ त्यहाँ मद्यपान गरेर डिस्टर्ब अरूलाई अरू यात्रुलाई गर्नु हुँदैन। तपाईँको आफ्नो जिन्दगीको आफ्नो व्यक्तिगत के भन्छ भने स्वतन्त्रता लिइरहँदा अरूलाई असर पर्ने काम नगर्न पनि म आग्रह गर्न चाहन्छु। आज म विशेष गरेर यो सुनौलो टेलिभिजन मार्फत विशेष गरेर पोजिटिभ सन्देश दिन चाहिरहेको छु र सूचनामूलक कुराहरू दिन चाहिरहेको छु। खालि हामीले खालि उग्रवादी कुरा मात्रै गऱ्यौँ, खालि उदण्ड कुरा मात्रै गऱ्यौँ, सामाजिक सञ्जाल चाहिँ चाहिने नचाहिने ढङ्गबाट हामीले रङ्ग्याउने काम गरौँ। अब सबै तपाईँ हामी साझा ढङ्गले यो मुलुकमा जिम्मेवार ढङ्गबाट मुलुक ध्वस्त भएको छ, देश ध्वस्त भएको छ, सबै पेसा व्यवसाय निजी क्षेत्र आक्रान्त बनेको छ, निजी क्षेत्रको सबै लथालिङ्ग भएको छ। त्यस कारणले यसलाई चाहिँ जब सार्वजनिक यातायात क्षेत्रलाई तपाईँले सम्मानित ढङ्गले चलायमान यदि बनाउनु भयो सडकमा भने सबै क्षेत्र चलायमान हुन्छ, बजार चलायमान हुन्छ। बजार चलायमान हुने बित्तिकै अर्थतन्त्र स्मुथली अगाडि आउँछ, के भन्छ बेरोजगारीले रोजगार पाउन थाल्छन्। अब पसलै खुलेन, पसलै चलेन, हाम्रो सवारी नै चलेन भने त दिन प्रतिदिन बेरोजगार अझ बढेर जान्छ। त्यस कारणले वितृष्णा भएको छ मुलुकको 30औं वर्षसम्मको एउटा चाहिँ एउटा व्यवस्थामाथि नै एउटा प्रश्न चिन्ह उठिरहेको अवस्था छ। यो सबै सचेत भएर मुलुकलाई एउटा शान्ति स्थापना गर्नको लागि सबैले सहकार्य गरौँ। सार्वजनिक यातायात क्षेत्र हाम्रो हो भनेर प्रत्येक आम नेपाली नागरिकले मुटुमा राख्नुपर्छ। सार्वजनिक सवारी सडकबाट गुड्ने सजिलो यात्रा गर्ने सार्वजनिक यातायात अत्यन्त महँगा क्वालिटीका सवारी साधन धेरै ठुलो लगानी गरेर यातायात व्यवसायले ल्याएका छन्, भित्र्याएका छन्, चलाएका छन्, तीप्रति पनि सम्मान गरौँ। यत्रो रिस्क मोलेर बाढी वर्षा झरी नभनिकन ती चालकहरूले सवारी साधन चलाइरहेका छन्, तिनीमाथि पनि सम्मान गरौँ। र हाम्रा चालक सहचालक र कर्मचारीले पनि यात्रु हाम्रा लक्ष्मी हुन्, उहाँप्रति पनि बोल्ने बिहेभ थोरै मात्रै तपाईँहरूले गरौँ। सबै मिलेर यात्रु चालक सहचालक मिलेर यो यात्रा गराएर मेची महाकालीबाट यो राष्ट्रिय महान पर्व विजयदशमी दीपावली छठका पर्व मनाएर एकदम सुरक्षित यात्रा गरेर कुनै किसिमको दुर्घटना कुराहरू नसुनिकन हामी फेरि आफ्नो आफ्नो कर्मथलोमा फर्क्यौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु।